अनि यो दाङ, यो तिन यो जिल्ला चाहिँ खास गरी खाद्यान्न बालीमा राम्रो छ भने तरकारीमा पनि प्युठान, रोल्पा, रुकुम लगायतका जिल्लाहरू चाहिँ पहाडी जिल्लाहरू चाहिँ यहाँका सबै जिल्लाहरू चाहिँ तरकारीमा राम्रो उत्पादन हुने सम्भावना छ। पहिला यहाँको बिउ बाहिर निर्यात पनि हुन्थ्यो। र अब हाम्रो यो समग्र पहिला बिचमा बिउको गुणस्तर धेरै कारणले खस्केको कारणले गर्दा अहिले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, बजारलाई कसरी हस्तक्षेप गर्न सकिन्छ, बजारमा राज्यको प्रेजेन्स कसरी गर्न सकिन्छ, त्यसको बारेमा हामी निरन्तर लागिरहेका छौँ। र योभन्दा अगाडि म भैरवा हुँदा पनि धेरै बिउहरू जफत गर्ने, त्यसलाई व्यवस्थित गराउने काम भइरहेको थियो। अहिले हामी बजार अनुगमन सूक्ष्म रूपले गरिरहेका पनि छौँ। कोहलपुर बजार योभन्दा अगाडि गहुँको सिजन पनि गरेका थियौँ, अब धानको सिजन आउँदैछ, त्यसपछि हामी बजार अनुगमन गर्दैछौँ। र बाहिरबाट आइरहेका बिउलाई मकैको सिजन अगाडि सुरुभन्दा अगाडि पनि सूक्ष्म रूपले हामीले बजार अनुगमन गरेकै छौँ नेपालगञ्ज एरियातिर। अब हामी यो तराईका तिनवटा जिल्लालाई बढी फोकस गरेर बोर्डर एरियाको बाहिरबाट आउने बिउलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको बारेमा हामी गर्दैछौँ। यसको अर्थ के हो भने बिउ बिजनको सेक्टरमा चाहिँ प्रयोगशालाले आफ्नो क्षमता अनुसारको थोरै जनशक्तिमा पनि हामीले आफ्नो कामलाई अगाडि बढाएका छौँ। एउटा चाहिँ सिड सेक्टरलाई अगाडि बढाउने भूमिकामा हाम्रो दह्रो भूमिका छ भन्ने खोज्छौँ। तर यति हुँदाहुँदै पनि हाम्रो ज्ञान केन्द्र जिल्ला कृषि पहिलाका जिल्ला कृषि कार्यालय अहिले कृषि ज्ञान केन्द्र हुनुहुन्छ, त्यो कृषि ज्ञान केन्द्र अथवा स्थानीय तहका कृषि शाखाहरू उहाँहरूले पनि बिउ बिजनको सेक्टरमा आफ्नो स्रोत केन्द्र बनाउने, त्यो बिउको उत्पादन प्रणालीलाई दह्रो बनाउने काममा उहाँहरूले पनि उत्तिकै ध्यान दिनुपर्छ। किनभने ताकि हामी 6 जिल्ला एउटै प्रयोगशालाले हेरेर सबै कुरा नियमन गर्न गाह्रो छ। त्यसको लागि सबै मिलेर हातेमालो गर्न सक्यौँ भने यो चाहिँ बिउको सेक्टर अगाडि बढिरहेको सेक्टरलाई हामी अझ उच्चमा पुर्याउन सक्छौँ। र
सर, अब यहाँले यसो भन्दै गर्दाखेरि कतिपय किसान अथवा चाहिँ नि उपभोक्ताहरूले के भन्छ भने अहिले नेपालमा हाइब्रिडको मात्रै छ, रैथाने बिउहरूको चाहिँ नि हामी बिस्तारै लोप हुँदै गएको छ। यो रैथाने बिउ लोप हुँदै जानु र हाइब्रिड अथवा विकासी बिउहरूको वृद्धि हुँदै जानुमा के कारण छ?
यो दुईटा पक्ष भयो। एउटा चाहिँ उत्पादन प्रणाली बढाउनका लागि मान्छेले छिटो उत्पादन गर्ने, चाँडै धेरै खपत गर्न खोज्ने जुन हाम्रो अहिले बानी पनि भइसक्यो। विश्व पनि अब थोरै जमिन छ, जमिन टुक्रिँदै गएको छ, थोरै जमिनबाट धेरै उत्पादन चाहिएको छ हामीलाई। त्यही भएर धेरै उत्पादन दिने बालीहरू जाँदै गर्दा हाइब्रिडहरू पनि उत्पादन धेरै दिने भेराइटीको रूपमा उच्च हाम्रो ओपी भेराइटीहरू पनि छन्, खुला सिन्चित भन्छौँ, जस्तै रामधान, तपाईँको अहिले आएको हर्दिना छ, साबी, यी पुराना जातहरू पनि नफल्ने होइनन्, तर मान्छेलाई के लाग्छ भने त्यो छिटो लिएपछि चाँडै फलाउने भन्ने एउटा कन्सेप्टले अहिले हाइब्रिडमा आकर्षित भएको हो। तर हजुरले भनेको हाम्रो नेपाली पुराना जातहरू जुन चाहिँ निकै संवेदनशील छन्, आवश्यक छन्, भविष्यमा त्यसको जम्प्लाज्म हामी सुरक्षित गर्न सक्यौँ भने नेपाल चाहिँ विशेष गरी अझ धान एसियाको यो साउथ इस्ट एसिया रिजनको राम्रो क्षेत्र हो। यस्तो यहाँ चाहिँ हाम्रा पुराना जातहरू संरक्षण गर्न सक्ने, पुराना बालीहरूको प्रयोग गर्न सक्ने भने हामीलाई अहिले भइरहेका विभिन्न रोगहरू छन्, पोषण सम्बन्धी समस्याहरू छन्, यी सबै हटाउन सकिन्थ्यो। यो पाटोमा चाहिँ अब अहिले हाम्रो राज्य सबै हामी निकाय चाहिँ अब कमजोर छौँ। अहिले हामी किनभने हामीले बाहिरबाट ल्याउन सहज मान्छौँ, बोर्डर एरियाबाट बिउ सजिलै, हाम्रो बिउमा राष्ट्रियता जोडिएको छ, तर सानो विषयवस्तु पनि त्यो बिउ लिएर आएपछि मैले के नै गरेँ भने जस्तो मानसिकता छ। हामीले यहीँ नेपाली बिउलाई प्रयोग गर्ने, यहीँको नेपाली बिउको खपत गर्ने र नेपाली जातहरूको प्रयोग गर्ने बानी बसाल्यो भने हाम्रो आफ्नो जम्प्लाज्म यहीँ सुरक्षित हुन्छ, यहीँ बिउ प्रणाली दह्रो हुन्छ भन्नेतिर सोच्नु पर्यो सबैले। अर्को चाहिँ नेपाली जातहरू सूचीकृत गर्नलाई स्थानीय तहहरू, त्यहाँ भएका साना समुदायहरूले पनि बढी फोकस गर्नु पर्यो कि हाम्रा पुराना जातहरू छन् तिनलाई कसरी संरक्षण गर्ने, प्रयोग गर्ने, त्यसको विशेष गुण छन् त्यसलाई कसरी लाने भन्ने कुरा सबैले सोच्ने हो भने यो अहिले बाहिर हाइब्रिडको जुन ऊ छ माहौल छ त्यसलाई चाहिँ अनावश्यक माहौललाई रोक्न सक्छौँ।
अहिले लुम्बिनी प्रदेश सरकारले पनि विगत यो गणतन्त्र आइसकेपछि रैथाने बिउलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई अलि अगाडि बढाउने र आम नागरिकसम्म यसको सचेतना पुर्याउने भनेर कृषि मन्त्रीले नै रेडियोमा आएर भन्नुभएको छ। तर त्यो अनुसारको नीति जुन नीति बनाएको छ त्यो अनुसार हामी कार्यान्वयन पक्षमा नगएको जस्तो लाग्दैन यहाँलाई? के छ?
हो, हजुरले भनेको कुरा केही कुरा चाहिँ प्रयास नगरेको चाहिँ होइन। राष्ट्रिय जैव विविधता नीति छ हामीसँग, त्यही अनुसार त्यस्तै जैव विविधता दिवसहरू पनि सरकारले मनाइरहेको छ बेला बेलामा, तर त्यतिले मात्रै पुगेन, हामीलाई ठोसपूर्ण चाहिँ कार्यक्रम
त्यो दिवस त किसानसम्म पुग्दै पुग्दैन, के अर्थ भयो त्यसको?
हो। त्यो चाहिँ के छ भने किसानलाई चाहिने एउटा बाली विकास तथा जैव विविधता संरक्षण केन्द्र भन्ने छ, त्यसले चाहिँ पुराना कोदो, फापर, उवा लगायतका अरू स्थानीय जातहरूमा पनि केही काम गर्ने भनेर कार्यक्रम चाहिँ सञ्चालन गर्छ, त्यो न्यून छ। त्यो चाहिँ हरेकले आफ्नो स्थानीयको प्रोडक्ट के हो, त्यसलाई ब्रान्डिङ गर्ने, स्थानीय जातहरूलाई ब्रान्डिङ गर्ने, त्यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार एकमुष्ट एउटै सङ्घीय सरकारको नीति त्यो अनुसारको प्रदेश र स्थानीय तहले चाहिँ त्यही अनुसारको कार्यक्रम डिजाइन गरेर जाने हो भने हामी एउटा लक्ष्यमा पुग्छौँ र हाम्रो जातको संरक्षणको बाटोमा लाग्न सक्छौँ। अहिले चाहिँ सरकारको प्रेजेन्स चाहिँ यो संरक्षणको पाटोमा चाहिँ कमजोर छ, म यो कुरा भन्न सक्छु। तर चाहिँ यसलाई चाहिँ अब नार्क अनुसन्धान गर्ने निकायहरूमा जमप्लाजहरू संरक्षण गर्दै लाने, त्यसपछि सामुदायिक बिउ ब्याङ्कहरू बनाउँदै जाने, अनि त्यसपछि स्थानीय जिन ब्याङ्क, फिल्ड ब्याङ्कहरू स्थापना गरेर लाने, यस्तो पाटो गर्न सक्यो भने हामीले हाम्रो जमप्लाजलाई संरक्षण गर्दै जान सक्छौँ र समुदायले पनि त्यो जातलाई दर्ता गर्ने, ब्रान्डिङ गर्ने पाटोमा लाग्नुपर्छ। त्यसो गर्यो भने यसलाई अगाडि बढाउन सकिन्छ।
सर, अब कतिपय ठाउँमा के देखिया छ भने अर्ग्यानिक रूपमा उत्पादन गरेको मानव एउटा सिम्पली आलु, त्यसको क्वालिटी, क्वान्टिटी अथवा त्यसको मिठासको एउटा तत्त्व गुण छ भने त्यही ठाउँमा अब यहाँले भने जस्तै हाइब्रिड लाउने अथवा चाहिँ नि अहिलेको विकास प्रविधिसँगै जोडिएको युरिया स्युरिया राखेर बनाएको आलुहरू सिम्पल्ली आलु भयो भने त्यसको मिठास, त्यसको क्वालिटी अथवा त्यसको गुणस्तर चाहिँ नि कमजोर हुन्छ।
हजुर,
तर मान्छेले अहिले बजारमा हेऱ्यो भने त्यो अर्ग्यानिक खानुभन्दा त्यही सस्तो तर धेरै फल्ने चिजहरू खान्छन्। यहाँले प्रयोगशालामा हेर्दाखेरि अर्ग्यानिक रूपमा उत्पादन गरेको मानव सिम्पल्ली आलु र मा अथवा कुनै चिजमा के फरक पाउनुहुन्छ कुनै पनि कुरामा?
यो चाहिँ अब खाद्यको परीक्षणको प्रयोगशाला चाहिँ होइन हाम्रो, हामीले खाद्यको बिउको हिसाबले हामीले किसानकोमा अहिले भन्नुपर्दा जुन चाहिँ अहिले हजुरलाई मैले हजुर,
होइन, बिउको मैले एउटा सरलाई जोडेँ, त्यो म फेरि यही क्वेसनमा अब अर्ग्यानिक रूपमा उत्पादन गरेको एउटा सिम्पली आलु हेऱ्यो भने त्यसमा टाक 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 कहीँ दाग लागेको अथवा त्यस्तो देखिन्न, अलिकति मिठास पाइन्छ। अब यो युरिया स्युरिया हालेकोमा दाग भएको के के भएको अलिकति फरक छ। अनि यहाँहरूले त्यो परीक्षण गरेर जस्तो आलु होला अथवा कुनै सिडहरू बाहिर चाहिँ नि दिँदाखेरि चाहिँ नि यो अर्ग्यानिक, यो चाहिँ नि तपाईँको यो हामीले टेस्ट गर्दा यो भेट्यो, यस्तो कसरी चाहिँ यहाँले पहिचान गरेर किसानसम्म पुर्याउने प्रयास गर्नुहुन्छ?
यो चाहिँ अब अर्ग्यानिकको पर्सेप्ट चाहिँ फरक हो, हजुरलाई म त्यसरी भन्नुपर्छ। अर्ग्यानिक उत्पादन प्रणाली चाहिँ जुन हामीले अहिले स्वस्थ खाने प्रणालीको एउटा उत्पादनमा आधारित हाम्रो निकाय चाहिँ बिउ बिजन सेक्टर भएको कारणले गर्दा बिउको गुणस्तरको पक्षमा हामी काम कुरा गर्छौँ। तर बिउ चाहिँ हामीले बिउको गुणस्तर गर्दै गर्दाखेरि यो होइन कि खाद्यान्न पनि त्योसँग नजोडिएको विषय चाहिँ होइन। खाद्यान्न उत्पादनलाई बिउ पहिलो प्राइम हो, त्यसलाई चाहिँ प्राइम रूपमा नै हेर्नुपर्छ। त्यसको लागि हजुरले भने जस्तो गुण अहिले म अलिकति अर्ग्यानिकको कुरामा जोडिदिन्छु। के भन्न खोजेको भने अर्ग्यानिक उत्पादनका लागि मान्छेमा आकर्षण छ। अहिले बिस्तारै बिस्तारै मान्छेले बुझ्दै गएपछि विषादी हाम्रो शरीर स्वास्थ्यको लागि हानिकारक रहेछ, यो प्रयोग गर्न कम प्रयोग गर्नुपर्छ भन्ने मान्छेले बुझ्दै बुझ्दै गएको छ। वातावरणमा असर गर्छ, मान्छेको जनस्वास्थ्यमा, हातखुट्टामा सबैलाई असर गर्छ र जीवनमा हाम्रो खाद्य प्रक्रिया प्रणालीमै असर गर्छ भन्ने कुरा भयो। त्यो सँगै जो के के जोडिएको छ विषादीसँगै अर्को भन्दा हाम्रो रासायनिक मलको पनि उचित प्रयोग नहुँदा, अनावश्यक प्रयोग हुँदाखेरि त्यो वातावरणमा नोक्सान हुने, बगेर जाने अरू कारणले गर्दा पर हाम्रो अहिले हजुरले भनेको जस्तो मिठास जुन चाहिँ लोकल प्रडक्टहरूमा जुन हाम्रा स्थानीय रैथाने बालीहरू छन् त्यसमा चाहिँ स्थानीय स्तरबाटै उत्पादन गरेको जुन मिठास आउँछ त्यो मिठास चाहिँ रासायनिक विषादी, रासायनिक मल हालेर गरेकोमा त्यो मिठास पाउन पाइँदैन र तिनीहरू चाहिँ जुन स्वाद हुनुपर्ने त्यो स्वाद देखिँदैन। यो चाहिँ उत्पादन प्रणाली हाम्रो खायन प्रणालीसँग जोडिएको कुरा भए भने र हामी जानुपर्छ हाम्रो उत्पादन प्रणाली हामीसँगै भएको गोबर कम्पोस्टलाई सुधार गर्ने, हाम्रा चाहिँ पहिले भएका यो हाम्रो तितेपाती बकाइनो यिनीहरूलाई कसरी मलको रूपमा लैजाने, अहिले खेर गइरहेको छ, मान्छेले खेती गर्न छोड्दै गएको छ, त्यसलाई कसरी सदुपयोगमा लाने अथवा अहिले भइरहेको बाँझो जमिनलाई कसरी सदुपयोगमा लाने, यतातिर जाने एउटा प्रणालीको हाम्रो उत्पादन प्रणालीको कुरा भयो भने अहिले हामी मेरो सेक्टर मैले हेर्ने भनेको बिउ प्रणालीसँग जोडिएको। बिउ चाहिँ प्रणालीको केसमा चाहिँ फेरि हाम्रो उत्पादन धेरै दिने जातहरू र मिठास दिने जातहरू दुईवटा पार्टको सँगसँगै लानुपर्ने छ। एउटा उत्पादन धेरै दिने प्रणाली नेपाली जात, नेपाली नै विकास गरेको त्यस्ता जातलाई विकास गर्दै लाने, जसले गर्दा नेपालको आफ्नो मिठास, आफ्नो जातको विशेष गुणहरू विस्तार गर्दै लाने, ती हरेक जातमा फरक फरक गुण हुन्छन्। अर्को यो पक्ष भनेको चाहिँ नेपाली स्वदेशी जात जो जुन स्तरमा जुन गुण छन् तिनलाई त्यही स्तरमा राखेर तिनीहरूलाई संरक्षण गर्दै त्यसलाई प्रयोग गर्दै लाने, यो दुईवटा प्रणालीमा सँगसँगै लाने हो। त्यो भित्रको हामीले बिउ प्रणालीलाई चाहिँ दह्रो बनाउने पाटोमा चाहिँ हामी काम गरिरहेछौँ।
मैले यहाँलाई फेरि जान खोजेँ, बिउ चाहिँ नि अब अर्ग्यानिक बिउ जसले भनौँ न अर्ग्यानिक रूपमा चाहिँ नि रसायनिक मल नहालेर धान अथवा गहुँ उत्पादन गर्यो र त्यो बिउ चाहिँ नि हजुर कहाँ लगेर प्रयोगशाला लिएर गयो भने कस्तो अवस्थाको देखिन्छ, त्यसको गुणस्तर कस्तो देख्नुहुन्छ र रसायनिक मल युरिया डाई सबै हालेर उत्पादन गरेर यहाँ कहाँ लिएर गएकोमा त्यसको क्वालिटी अथवा क्वान्टिटी कस्तो खालको देखिन्छ त त्यो प्रयोगशालामा त माइक्रोले त अलिक फरक देख्छ होला, के छ त्यसको?
यसो हजुरले भनेको प्रयोगशाला, हाम्रो प्रयोगशालाले गर्ने भनेको बिउको उमार शक्ति, उम्रिने क्षमता कति छ, त्यसको शुद्धता, त्यसमा जातीय शुद्धताको केही पार्ट, केही चाहिँ भौतिक शुद्धता, ढुङ्गा माटो भुसहरू राम्रोसँग ग्रेडिङ भएको छ कि छैन त्यो पछि खेलाउँछौँ। एउटा चिस्यान भनेको बिउमा भएको चिस्यानको पानीको मात्रा कति छ, जति सक्दो चिस्यान कम हुन सक्यो भने त्यति सुरक्षित भण्डारण गर्न सकिन्छ, राम्रो लाइफ हुन्छ त्यो बिउको। र जति शुद्ध भयो त्यति गुणस्तरीय बिउ हुने भयो, किसानले अनावश्यक अरू चिजहरू किन्नु परेन, गुणस्तरीय बिउ लाने भए। अर्को उमार शक्ति, राम्रो उमार शक्ति भएको बिउ भयो भने कम बिउले चाहिँ धेरै ठाउँमा पुग्छ, कम बिउ खपत गरे पुग्छ। यो तिनवटा मेजर परीक्षण हुन्छन्। अरू भिगरहरू, अरू 1000 ग्रेन वेट यस्ता टेस्टहरू हुन्छ हाम्रो प्रयोगशालाको केसमा। हजुरले भन्ने खोजेको चाहिँ खाद्य प्रयोगशालाले जुन ती जुन खायनका रूपमा आएका हुन्छन् तिनीहरूको चाहिँ टेस्ट के हो, त्यसको क्वालिटी के हो, अनि खाँदा मान्छेलाई खपत प्रयोग गर्दा कस्तो हुन्छ भन्ने कुराको परीक्षण फेरि खाद्य प्रयोगशालाले गर्छ। त्यो प्रयोगशालाको नेचर फरक भएको कारणले गर्दा बिउको क्वालिटीको पार्टमा चाहिँ जुन अर्ग्यानिक रूपमा चाहिँ प्रोडक्सन भएका अथवा हिजै पनि म परीक्षण गरेको थिएँ, एउटा चाहिँ के देखिन्छ भने उमार शक्तिको परीक्षणमा पनि जुन हाम्रो लोकल भेराइटी छ, लोकल जातहरू छन् भने ती करिब करिब 98 100% उम्रिएका देखिन्छन् यदि राम्रोसँग त्यसलाई व्यवस्थित गऱ्यौँ। जुन आधुनिक जातहरू जुन बाहिरबाट आएका जातहरू छन् तिनीहरूको हेर्ने हो भने तिनीहरूको उमार शक्ति पनि समयअनुसार 5-7 महिना नपुग्दै, 3-4 महिना नपुग्दै डाउन हुँदै गएको, तिनीहरूको भण्डारण गर्ने क्षमता पनि कमजोर भएको चाहिँ पाइन्छ। तर यो होइन कि अब हामीले चाहिँ उहाँहरूलाई बिउ उत्पादन प्रणालीमा फेरि आवश्यक पर्ने मलखाद नहालिकन अनि त्यसपछि त्यसलाई उचित व्यवस्थापन नगरिकन बिउ उत्पादन गर्नुहोस् भन्दा पछि घाटा पनि पर्न सक्छ। अर्ग्यानिक उत्पादन चाहिँ खानका लागि फोकस गर्ने, हाम्रो उत्पादन भनेको चाहिँ बिउको लागि प्रयोग भएको कारणले गर्दा बिउको लागि चाहिँ आवश्यक चिजहरू चाहिँ पुरा गर्न पर्यो, त्यो हामी अब भन्छौँ। तर खानका लागि चाहिँ तपाईँ विचार गर्नुहोस्, होसियार हुनुहोस्, आउने प्रक्रियामा लाग्नै पर्छ। त्यो पाटोमा हामी ध्यान विचार गरौँ र सकेसम्म स्वदेशी जातहरू छन् अथवा चाहिँ राम्रा भेराइटीहरू छन् तिनीहरूमा चाहिँ हाम्रो जस्तै एउटा काला नमक हेरौँ, अनदी धानहरू भनौँ, अहिले चाहिँ बाँकेमा साठिया धान थियो जुन 60 दिनमा पाक्थ्यो, त्यो विशेष गुण थियो, कम उत्पादन थियो तर त्यसको संरक्षण गर्न आवश्यक थियो। यस्ता कुराहरू जुन लोप हुँदै गएका छन् तिनीहरू जातहरू चाहिँ संरक्षण गर्दै तिनीहरूलाई प्रयोग गर्दै लाने प्रणाली चाहिँ गर्नु एकतिर भयो हाम्रो उत्पादन प्रणालीसँग। अर्को चाहिँ बिउ उत्पादन प्रणाली फेरि अलिकति व्यवसायमुखी पनि भएको कारणले गर्दा उत्पादन गरेर बेच्ने पनि हो, किसान धेरै किसानलाई पुर्याउनु पनि छ, बाहिरको बिउलाई रोक्नु पनि छ र नेपाली बिउलाई चाहिँ किसानको घर दैलोमा पुर्याउने हाम्रो जुन अभियान छ त्यसलाई फेरि उत्पादन प्रणाली फेरि अर्ग्यानिकले मात्रै त्यो बिउ उत्पादन, किनभने बिउ खाने होइन, तिनीहरू प्रयोग गर्ने हो, त्यही भएर अर्ग्यानिकले मात्रै पुग्दैन। त्यही भएर बिउ र खाने उत्पादन प्रणाली फेरि फरक छ। म यति भन्न चाहन्छु।
अहिले अब व्यावसायिक किसानहरू कहाँ गयो भने उनीहरूले के भन्छ, नेपालको बिउ त उत्पादनै हुँदैन, नेपालको बिउ त उम्रिँदै उम्रिँदैन, कतिचोटि लगाए उम्रिँदैन, त्यस कारण हामीले कोही गोरखपुर ल्यायो भन्छन्, कोही लखनऊबाट ल्यायो भन्छन्, कसले कहाँबाट ल्यायो भन्छन् होइन। इन्टरनेसनल रूपमा चाहिँ के देखिन्छ भने सिड चाहिँ नि नो इन्ट्री सिड भनेर अथवा सिड चाहिँ आफ्नो देशमा मात्रै उत्पादन गर्ने, आफ्नो देशको मात्रै सिड चाहिँ नि सप्लाई गर्ने त्यस्तो खालको रणनीति पनि इन्टरनेसनल रूपमा राखिएको पाइन्छ विभिन्न देशहरूले।
हजुर,
तर नेपालमा यसरी आफ्नो जातको आफ्नो चाहिँ राम्रो कुराहरू चाहिँ नि बजारमा नआउने, जसले गर्दा व्यवसाय किसानहरूले बाहिरबाट ल्याउनु पनि बाध्यता हुने। यसमा तुलनात्मक रूपमा हेर्दा बिउ चाहिँ नि गुणस्तर नभएरै हो कि वा गुणस्तर भएर पनि किसानले बाहिरको राम्रो हुन्छ भित्रको राम्रो हुन्न अथवा जसले बेच्न राख्छ त्यसको राम्रो हुन्न नेपालमा भन्ने सोचले काम गरे जस्तो लाग्छ। यहाँलाई के लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले मान्छेलाई के छ भने अब हामी धेरै देखासिकी गरिसकेका छौँ। बाहिरको भनेपछि जे पनि राम्रो लाग्ने एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टले चाहिँ भइरहेको हो। एउटा कुरा चाहिँ हाम्रो बिउ भनेको मेजर हाम्रो बिउ बेच्ने किसान पुग्ने भनेको एग्रोभेट हो। बिउ व्यवसाय बेच्ने त्यहाँ सबैको समूह सहकारी बिउ उत्पादन प्रणाली छैन। त्यसले गर्दा एग्रोभेटमा जाँदा एग्रोभेटका दाजुभाइ व्यवसायहरूले अझै पनि के गर्नु न भने नेपाली बिउ राम्रा छन्, नेपाली बिउ उत्पादन प्रणाली दह्रो छ, यो बिउ लगाउनुहोस् र लगाउँदा यसरी लगाउँदा राम्रो फल्छ भन्ने प्रणालीमा भन्दा बाहिरबाट आएको बिउहरू चाहिँ बजारमा सो गर्ने, अगाडि फ्रन्टमा राख्ने, त्यो नेपाली बिउ पछाडि राख्ने, माग्ने आए नेपाली बिउ दिने, नत्र भए नेपाली बिउको प्रचारै नगर्ने, बोल्दै नभन्ने, यो एउटा हाम्रो कमी कमजोरी छ। त्यसले गर्दा हामीलाई चाहिँ किसानले चाहिँ जुन खोजेको बिउ हो, जुन अपेक्षा गरेको त्यसको त्यो पाइरहेको छैन। त्यसको भित्र पनि मकसद छ। के छ भने उहाँहरूलाई नेपाली बिउ बेच्दा 4 रुपियाँ फाइदा हुन्छ, बाहिर बिउ बेच्दाखेरि धेरै फाइदा हुने कारण एउटा कारण त्यो पनि छ। अर्को कारण उहाँहरूले आफैले पनि राष्ट्रिय प्रणालीलाई मैले कमजोर गराइरहेको छु, मैले गरेको व्यापारले अरू धेरै नोक्सान भइरहेछ भन्ने कुरा पनि त्यो भित्रबाट आउनुपर्ने त्यो कुराहरू छैनन्। यो एउटा। अर्को कुरा चाहिँ हाम्रो बोर्डर एरियामा अब बाहिर आकर्षक प्याकेज बनाउने, प्याकेजिङ बढी हेरेर यो राम्रो प्याकेज हेर्ने बित्तिकै यो राम्रो हो भन्ने एउटा हाम्रो धारणा छ। बाहिरको भनेपछि हुने जुन राम्रो धारणा छ त्यो गलत थियो। सबै बाहिर प्याकेजिङ गर्दा होइन कि प्याकेजिङले मात्रै राम्रो होइन, त्यो हाम्रो चाहिँ त्यो भित्रको बिउको गुणस्तर के हो, कहाँ कहिले परीक्षण गरेको छ कि छैन, प्रयोगशालाको परीक्षण छ कि छैन, त्यो निरीक्षण भएको छ कि छैन, अनि त्यो बिउ कुन जातको हो, कुन स्तरको हो, मैले कुन ठाउँमा लगाउँदा ठिक हुन्छ, त्यो होचो जमी पानी जम्ने ठाउँमा हो, सुक्खा ठाउँमा हुने हो, कस्तो ठाउँमा हुने हो, त्यसको खेती प्रविधि के हो, मैले कुन जात लगाउँदा ठिक हुन्छ भन्ने किसानले पहिला आफूले मनन गर्न पर्यो, त्यो अनुसारको जातको खोजी गर्न पर्यो। त्यसका लागि हामी बरु कृषि शाखामा गएर एकचोटि प्राविधिकलाई राम्रोसँग सोध्ने, नभए हाम्रा प्रयोगशाला कृषि ज्ञान केन्द्रका प्राविधिकहरूसँग सल्लाह गर्ने र एकचोटि मैले अहिले त फोनहरू छन्, घरैबाट फोन गरेर पनि मैले कुन जात लाउने होला, मैले यो मेरो जमिन यस्तो छ, मलाई एउटा सुझाव दिनुहोस् भन्यो भने अहिले प्राविधिकहरूले सेवा दिन्छन् जहिले पनि।
यो बिउ बिजन ऐन 2045 अथवा अहिले दोस्रो संशोधन ऐन 2079ले बिउ बिजन सन्दर्भमा कन्ट्रोल गर्ने कसरी कन्ट्रोल गरेको छ र यो कन्ट्रोल गर्ने क्रममा यहाँहरूलाई के के खालका अप्ठ्याराहरू पर्ने गरेका छन्?
हजुर।
यहाँले जस्तो अनुगमनको कुरा गर्नुभयो, त्यो अनुगमनको क्रममा पनि यहाँलाई कहाँ अप्ठ्याराहरू जस्तो भनौँ न, हाइब्रिड इन्डियाबाट आयो, राम्रो प्याकेजिङ आयो, अब कुनै अरू ठाउँबाट आयो, त्यो गुणस्तर छ छैन, किसान कति मार्कामा पर्छन् भनेर यहाँहरूले हेर्ने नीति के छ, मतलब ऐनमा व्यवस्थापन के छ?
यो बिउ बिजन ऐन 2045मा बिउ बजारको अनुगमन गर्ने व्यवस्था गरेको छ। त्यसको लागि कृषि ज्ञान केन्द्र हामीसँग बिउ बिजन अनुगमन गर्ने निर्देशिका पनि छ। त्यो निर्देशिकाले कृषि ज्ञान केन्द्रको प्रमुख त्यसको अध्यक्ष हुन्छ र त्यसको सदस्य सचिव चाहिँ बाली निरीक्षक अथवा बालीको विज्ञ मान्छे चाहिँ सदस्य सचिव भए रहने हुन्छ र बजार अनुगमन गर्ने बाली निरीक्षकले जहिले जुनसुकै बखत पनि निरीक्षण गर्न सक्छ। र यदि बजारमा बिउ त्यस्तो किसिमको चाहिँ कसैले पहिलो त बिउ व्यवसाय लाइसेन्स लिनुपर्छ। कृषि ज्ञान केन्द्रमा गएर 3 दिनको तालिम लिएपछि उहाँले बिउ व्यवसायको लाइसेन्स लिनुपर्छ। त्यो लाइसेन्स लिइसकेपछि उहाँले बिउ बेचबिखनको कारोबार गर्नुपर्छ। जोसँग लाइसेन्स छैन उहाँले बेचबिखन गर्न पाउनुहुन्न। कति व्यवसायहरूले अझै पनि लाइसेन्स नलिइकन कारोबार गरिरहनु भएको छ। एउटा त्यो त्यस्तो भयो भने हामी जफत पनि गर्छौँ, कारबाही पनि गर्छौँ। कारबाही उहाँलाई 50,000देखि 1 लाख वा 1देखि 3 महिना जेल दुवै सजाय पनि हुनसक्छ। त्यो एउटा छ पाटो छ भने अर्को चाहिँ बजारमा लेबल नलागेका, कुन जात हो भनेर छुट्याउनै नसकिने, च्याट्ट आकर्षक बनाउने तर कुन जात पनि छैन, कहिलेसम्म यसको म्याद अवधि हो, कहिलेसम्म यो चाहिँ लगाउन ठिक छ, त्यो किसिमको कुनै अवधि नलेखिएका त्यस्तो प्याकेज पाइन्छ। त्यसमा किसान दाजु सजग पनि हुनुपर्छ। त्यस्तो पाइयो भने त्यस्तो
अहिले त कम्प्युटरमा टाइप गरेर चाहिँ उत्पादन गर्ने, उत्पादन मिति यति, एक्सपायर डेट यति भनेर लेखेर ट्याग ठ्याक्कै कम्प्युटरबाट चाहिँ प्रिन्ट निकालेर हाल्ने पनि गरिन्छ। त्यो भित्र के छ भनेर गुणस्तरयुक्त छ छैन भनेर कसरी पहिचान गर्ने?
यो चाहिँ हामीले त्यस्तो हामीले चाहिँ बजार बेला बेला छड्के पनि अनुगमन गरेर त्यो बिउ चाहिँ लगेर प्रयोगशालामा टेस्ट पनि गराउँछौँ। बजारको स्याम्पलहरू निकाल्ने र कहिलेकाहीँ लगेर छड्के गर्ने गर्छौँ। विभिन्न बजारहरूमा जाँदाखेरि एउटा बजार अनुगमनबाट आएको बिउलाई त्यसरी पनि हामी परीक्षण गरेर थाहा हुन्छौँ। यदि कसैलाई शङ्का लागेको छ भने बजार प्रयोगशालामा तपाईँले पठाइदिइहाल्नु भने तत्कालै हामी परीक्षण गरेर तपाईँलाई जानकारी पनि दिइहाल्छौँ। यो अर्को चाहिँ अब किसानले
जानकारी दिँदाखेरि त्यो जसले बेचबिखन गर्छ उसलाई मात्रै दिनुहुन्छ वा आम किसानसम्म पुग्ने गरेर तपाईँहरूले चाहिँ नि सञ्चार माध्यमबाट दिनुहुन्छ?
यो चाहिँ हजुरले भनेको जस्तो हाम्रो समग्र
अब मैले 10 क्विन्टल बिउ ल्याएर धानको बिउ अब 100 क्विन्टल बिउ ल्याएर बेच्न थालेँ, यहाँले चाहिँ नि टेस्ट गर्दाखेरि त्यो किरा लागेको फर्टिलाइजर नहुने खालको रहेछ, तर अब बजारमा चाहिँ त्यो बिक्री भइरहेछ भनेदेखि आम किसानले, कोलपुरका किसानले अथवा बाँकेका किसानहरूले यो बिउ चाहिँ नि अलिक ठिक छैन है, गुणस्तर छैन भनेर थाहा पाउनु निमित्त आम सञ्चार माध्यमबाट अथवा कुनै माध्यमबाट त बाहिर आउनु पऱ्यो नि।
हजुर हजुर
यहाँले ठ्याक्कै त्यसलाई मात्रै तेरो बिउ ठिक भएन भने चिठी पठाएपछि त उसले पाएसम्म बेच्छ, नभए थन्काएर राख्ला। त्यसको के छ कन्डिसन?
हजुरको दुईटै मेकानिजम छ। एउटा चाहिँ हजुरले भने जस्तो एभ्री टाइम चाहिँ अब मिडिया ब्रिफिङै हुँदैन, तर हामीले चाहिँ कुन कुन ऊ छ भन्ने वेबसाइट र केही केही कुराहरू माध्यमबाट कहीँ न केही
वेबसाइट त किसानले हेर्दैन नि सर।
हजुर
वेबसाइट हेर्ने किसान कहाँ छन्? बिहान 4 बजे उठेपछि रातिको 6 बजीसम्म खेतमा हुन्छन्, उनीहरूले वेबसाइट हेर्ने, यहाँको कम्प्युटर हेर्ने, यहाँको चाहिँ नि त्यो फेसबुक हेर्ने त त्यति टाइम पाउँदैन नि।
होइन, यो हजुरले भनेको ठिक हो। यसरी बिउको अवस्थाको बारेमा सानो जानकारी चाहिँ हामीले अरू हजुर जस्तै मिडिया एफएमबाट कहिलेकाहीँ भनिराखेको पनि छु। हाम्रो अवस्था जस्तै करिब करिब हामीले बजारमा परीक्षण गरेको 90% बिउ चाहिँ हामीले पाएका छौँ, 10% बिउ पाउँदैनौँ। 10% नपाएको बिउलाई हामी तत्कालै एक्सन के गर्छौँ भने त्यो बजार जसको बिउ हो त्यो लट चाहिँ हामी लट सिल गरिदिने अथवा त्यो बेचबिखन गर्नलाई ब्रेक गरिदिने काम गर्छौँ। पहिलो एक्सन चाहिँ बजार स्रोतमै हामी त्यसलाई बन्द गरिदिन्छौँ एउटा बजारमा। अनि दोस्रो कुरा चाहिँ अब हजुरले भने जस्तो मिडिया ब्रिफिङै सबै भइरहेको हुँदैन। हामी त्यो लेभलमा त्यति धेरै मिडियासँग चाहिँ यसरी तत्कालै आएर ल है आज यो उहाँको लट चाहिँ बिग्रियो भनेर पब्लिक मिडियामा चाहिँ भनिसकेका छैनौँ, भन्दैनौँ। भन्न त भन्थ्यौँ त केही कुरामा जान्छ समरी वाइज रूपमा, तर चाहिँ हरेकचोटि हरेक लटको चाहिँ भन्ने चाहिँ गरिरहेका छैनौँ।
होइन, जस्तो बिउ, जस्तो धानको खेती हुने समयमा यस्तो यस्तो खालको धानको बिउ लगाउनु होला, तर त्यो बिउ लिँदाखेरि यो चिजहरू चाहिँ तपाईँले हेर्नुहोला। यो सचेतनाको लागि चाहिँ आम किसानलाई हामीले चाहिँ जानकारी गरिरहेका छौँ।
गराउँछौँ। त्यो चाहिँ मिडियामा हाम्रो ब्रिफिङ भइरहेको छ हरेक, जस्तै योभन्दा हामीले जस्तै यहीँ पनि कृष्णसार, कोहलपुर, यसै यी विभिन्न अरू एफएमहरूमा मिडियामा पनि हामीले सिजन क्रप लगाउनुभन्दा अगाडि अब धानको सिजन भयो भने त्यो सिजन हामीले त्यो टाइममा गरेका छौँ। मिडियालाई चाहिँ हामी दिन्छौँ यो कन्डिसनमा यी जातहरू यस्तो यस्तो भएमा तपाईँ नलगाउनु होला, यस्तो भयो भने लेबल नलेखेका अनि सूचीकृत नभएका यस्ता जातहरू नलगाउनु होला भन्ने म्यासेज चाहिँ हामी दिइरहेका छौँ। त्यो चाहिँ हामी मिडिया बजाउँछौँ, यो गरेका छौँ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ, सुन्दै होला रेडियो मिसन 90.6 मेगाहर्जमा। विश्रामपछि बिउ बिजन प्रयोगशाला खजुराका आदरणीय वरिष्ठ बाली विकास अधिकृत शालिकराम गौतम सरलाई पुनः म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, अहिले धेरैले जलवायु परिवर्तनको नाराहरू नेपाल लगायत विश्वमा उठिरहेको छ। जलवायु परिवर्तनको कारणबाट बिउ उत्पादन र यसको गुणस्तर सन्दर्भमा के कस्तो प्रभाव परेको छ?
एकदम यो एकदम जटिल अहिलेको कृषि क्षेत्रमा र समग्र विश्वलाई नै हानिरहेको विषयवस्तु भयो। त्यसमा पनि कृषि क्षेत्रमध्ये विविध सेक्टर चाहिँ अझ जोखिम छ, किनभने हाम्रा जमप्लाजहरू, हाम्रा स्थानीय जातहरू हराउँदै गएका छन्। किनभने पहिला हुने तापक्रम अहिले तापक्रम फेरबदल हुँदा तिनलाई पानी जम्ने ठाउँ नजम्ने ठाउँमा जम्न थाल्यो।
त्यहाँका त्यो जातहरू हराउँदै, त्यो ठाउँमा पाइने जातहरू हराउन थाले, सुक्खा हुने ठाउँको जातहरू फरक हुन थाले। यो एउटा भयो भने फुल फुल्ने समय फेरबदल भइरहेछ। यसले गर्दाखेरि जातहरूमा दिने उत्पादन दिने प्रणाली चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ। यो एउटा पक्ष छ भने अर्को चाहिँ किसानले लगाउने समय असार 15 मा लगाउने समयलाई पछाडि अगाडि गराउनु पर्ने अथवा चाहिँ गहुँ लगाउने सिजनमा चाहिँ पानी नपर्दाखेरि उत्पादन प्रणाली घट्ने, यस्तो अवस्था चाहिँ जलवायु परिवर्तनले गर्दा धेरै फरक पारेको छ। त एकैचोटि गहुँ पाक्ने, तातो हावा निकै चल्ने तराईमा, यसले गर्दाखेरि गहुँ चाहिँ पाक्ने जुन उत्पादन हो त्यो घटेर जाने, किनभने त्यो पाक्ने अवधि पुग्दैन र चाहिँ मसिनो दाना हुन्छ, खिरिलो हुन्छ, जसले गर्दा राम्रोसँग पाक्न नपाउँदै तातो हावाले गर्छ। यो एउटा उदाहरण हो। यस्ता उदाहरणहरू धेरै छन् जसले गर्दा कृषि क्षेत्र आफैमा र त्यसमा पनि विभिन्न क्षेत्र चाहिँ पनि अछुतो छैन। यसलाई चाहिँ समग्र हामी जलवायु परिवर्तनको कारणहरू के के हुन्को खोजी पनि जान्दै रहनुपर्छ। त्यसबाट त्यो जान्दै गर्दा अर्को त्यसबाट जोगिने उपाय हो के हो, त्यो उपायको खोजीमा पनि हामी लाग्दै रहनुपर्छ, जसले गर्दा त्यो खोजी फेरि हाम्रो कृषि प्रणालीसँग जोडेर हाम्रो प्रविधिहरूको विकास त्यतातिर बढी फोकस गर्नुपर्ने छ। सरकारले यतातिर केही काम गर्न खोजेको देखिन्छ, तर अझै पनि प्रविधिको विकासमा कमजोर छ।
यहाँले बिउ बिजन प्रयोगशालामा एउटा वरिष्ठ बाली विकास अधिकृत, बाली अधिकृत हुँदै गर्दाखेरि यहाँले चाहिँ नि अब नेपाल सरकारले जलवायु परिवर्तनसँगै यस्ता खालका बिउमा यो खालको नीति अथवा यो खालको सचेतना अभियान किसानसम्म पुर्याउनुपर्छ भन्नु पर्यो भने के के खालका योजनाहरू यहाँले दिन सक्नुहुन्छ?
हजुर।
के छ यहाँको र यहाँलाई के लाग्छ, के चिज गर्नुपर्छ?
पहिलो कुरा त जलवायु परिवर्तन भनेको के हो, त्यसले कस्तो के हो भन्ने कुरा पहिला पब्लिकलाई थाहा हुनु पर्यो। त्यसको आधारमा हामीले बेला बेलामा जलवायु सूचना केन्द्र मार्फत एउटा नार्प र कृषि विभागले मिलेर खेती प्रविधि र त्यो बेला बेलामा त्यसलाई कसरी लाने भन्ने कुरामा एउटा अध्ययन रिपोर्ट हरेक हप्तामा निकाल्ने गर्छ। त्यो जसले गर्दा बालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, तर किसानको बिचमा पुग्न सकेका छैन। मिडिया च्यानलबाट किसानका पुग्न सकेको भए छिटो प्रसारण हुन्थ्यो। त्यो चाहिँ आम किसानकोमा नपुग्दाखेरि त्यो जलवायु मैत्री कार्य कसरी काम भइरहेछ त, सरकारले गर्न खोजिरहेको काम के हो भन्ने कुरा पुग्न नपुगेको एउटा कारण छ, गरिरहेको काम पनि। अर्को पक्ष भनेको चाहिँ अब हाम्रो जलवायुमा अब धेरै किसिमले असर पारिरहेको छ भन्ने कुरामा हामीले हाम्रो जस्तै पानी जमिरह्यो भने मिथेन प्रोडक्सन बढी हुन्छ, त्यसले गर्ने जलवायुमा असर गरिरहेको छ भने त्यसलाई चाहिँ पानी कम, धान उत्पादन गर्नलाई पानी कम र बढी गऱ्यो भने त्यो उत्पादन प्रणाली बढ्छ। एउटा म उदाहरण दिन खोजेको, त्यसले तपाईँ धान रोप्ने सिजनमा अलिकति सुरुमा पानी अलिकति केही भएपछि बिस्तारै घटाउने र बढाउने गऱ्यो भने त्यो जरा टाढासम्म पुग्छ र जरा लामो हुन्छ, अक्सिजन पाउँछ र चाहिँ त्यसले गाँ दिने क्षमता पनि बढ्छ र लामा बाला हुने र धेरै उत्पादन दिने क्षमता बढ्छ। तर त्यो प्रणाली गर्न सक्यो भने पानी जमिरहेको जुन अवस्था छ त्यो पानी जमिरहँदाखेरि त्यसले मिथेन प्रोडक्सन गरेर त्यसले जुन असर गरिरहेको छ त्यो फरक हुन्छ। तर हामीले यो यस्तो एउटा धानको उत्पादनमा पनि हामीले जलवायुलाई परिवर्तनसँगको असरलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा जान्यौँ भने त्यसले चाहिँ खेती प्रणाली पनि त्यही अनुसार उत्पादन गरेर सुधार गर्न सक्छौँ। त्यसलाई चाहिँ माइक्रो माइक्रो प्याकेज बनाएर जस्तै धान उत्पादनमा कसरी हामी जान सक्छौँ, त्यसको प्रविधिसँग जलवायुबाट कसरी रोकिने एउटा उदाहरण होला। मकैको पहाडमा कसरी, तराईमा कसरी एउटा प्याकेज बनाएर जाने, त्यसपछि गहुँ खेतीलाई कसरी रोक्न सकिन्छ त्यसको प्याकेज बनाउने, अनि हाम्रा अरू रैथाने बालीहरूलाई कसरी तिनीहरूको संरक्षण गर्ने, त्यस किसिमको लागि पानी कम भयो भने कसरी हामी अल्टरनेट विकल्पहरू सिँचाइको लागि
गभर्मेन्ट चाहिँ त्यो प्याकेज प्रोग्राम चाहिँ अगुवा किसानसम्म पुऱ्याएको छ, व्यवसाय किसानसम्म पुऱ्याएर पाउनु भएको छ?
छैन, त्यो सबैकोमा पुगेको छैन। म यो त हजुरले जाने कसरी सकिन्छ भन्ने बारेमा कुरा गरेँ। अब सरकारले पुर्याउने पक्षको त तपाईँ अहिले सरकारले दिने सेवाको अनुदानको अथवा अरू प्रोग्रामको हेर्ने हो भने सेवा दिनेको पक्षमा त निकै कमजोर छ। म भन्छु पहिला जिल्ला कृषि कार्यालयहरू हुँदा जुन 52जना जनशक्ति थियो भने अहिले 5-7 जना छन्। ती जुन सेवा दिने भनेको स्थानीय तह र कृषि ज्ञान केन्द्रका शाखाहरू हुन्।
हाम्रा प्रयोगशालाहरू त अझै कम जनशक्ति 3-4 जनामा 6 जिल्ला हेर्ने भएपछि जनशक्ति कमजोर छ। पहिलो कुरा राज्यले जनशक्तिको पाटोमा कृषिमा जनशक्तिको व्यवस्थापन राम्रो गर्न सक्ने र कृषिमा लगानी गर्ने हो भने आउटपुट देखिन्छ, त्यतातिर कमजोर छ, यतातिर ध्यान दिनु पर्यो र त्यसको लागि जनशक्ति पाउने व्यवस्था बनाउनु पर्यो। अब म मन्त्रालय हुँदाखेरि एउटा म हजुरलाई उदाहरण दिन्छु। म कोरियाबाट पढेर डिग्री गरेर आएर फर्केको थिएँ। मन्त्रालय आउने बित्तिकै पहिलो जनशक्ति चाहिन्छ प्रदेशमा, जनशक्ति हामीले सेवा दिने भनेको पहिलो जनशक्तिबाट हो भनेपछि त्यहाँ कडा पहिला हामी अधिकृत हरेक वडा र भेटनरीको डाक्टर वडामा पुर्याइदिउँ, त्यसले आधा काम गर्छ, र किनभने पब्लिकले खोजेको सेवा हो, त्यो सेवा दिनुपर्छ भन्ने हिसाबले मैले प्रस्ताव राखेको थिएँ। त्यसलाई पछि डाइभर्ट भएर हाम्रो बजेटले कम हुँदै गएपछि हरेक वडामा पुग्ने गरेर 983 वडामै त्यो बेलाको सरकारले गर्यो। पछि अहिले पछिको बजेट अलिकति कम भएर कटौती भएर पनि अहिले 436 वडामा 109 स्थानीय तहमा 2टा भेटनरीका 2टा कृषिका गरेर 436 जना चाहिँ प्रदेश सरकारले बनाउन जनशक्ति व्यवस्थापन गर्न सक्यो। यो त्यो भनेको त्यो त्यहाँमा दिने सेवा चाहिँ पढेको मान्छे पहिला गएर काम गरेपछि एउटा सेवा किसानले खोजिरहेको, अहिले चाहिँ बाली लगाउने कहिले, रोप्ने कहिले, के हो त्यो जनशक्तिले काम गर्छ।
म एउटा सरलाई ब्रेक गरेँ। कतिपय यहाँले भने जस्तै जनशक्तिलाई मैले यहाँ ल्याएर सोद्धाखेरि हामीलाई पनि प्रशिक्षण छैन, हामीले किताब त पढ्यौँ तर त्यो किताब पुरानो थियो, अहिले नयाँ खालको वातावरण सिर्जना हुँदै गएको छ वर्ल्ड वाइज रूपमा र किसानले पनि युरिया मल हाल्ने अथवा डाई हाल्ने अथवा अरू चिज मल हाल्ने सिस्टम पनि परिवर्तन भएको छ। त्यो परिवर्तनको प्रशिक्षण वेल एजुकेटेड पर्सन अथवा चाहिँ नि अलिकति विज्ञले हामीलाई दिँदैनन्, हामीले जे जानेका छौँ त्यही भन्छौँ भन्दाखेरि त्यो पनि त्यति उपलब्धिमूलक भएन नि।
हजुरले भने हो, केही कुरा चाहिँ जनशक्ति केही कुरा खोजीमूलक हुनु पर्यो, आफै पनि प्राविधिक जनशक्ति खोजीमूलक हुनुपर्छ। एउटा चाहिँ राज्यले सुशिक्षित र फिल्डमा खटिँदा हतियार दिएर खटाउँदा हुन्छ नि, लड्दा हतियार बिना र हतियारसहित लड्दा जुन तागत आउँछ त्यो तागत दिने काम चाहिँ हाम्रा तालिम केन्द्रहरू, हाम्रा पाटो। अहिले पनि हामी यहाँको प्रदेशको कृषि तालिम केन्द्रले स्थानीय तहमा खटिएका करिब करिब 100 जनालाई त्यही अभाव खड्केर हामी यो वर्ष तालिम दियौँ। यसको अर्थ के हो भने त्यो स्थानीय तहमा जाने शक्तिहरू चाहिँ प्राविधिक जनशक्ति बोधो भए तिनलाई तिखार्न पर्ने हो, त्यसको क्षमता बढाउनु पर्ने भयो भनेर 7 दिनको तालिम चाहिँ हरेक ती आएका नयाँ जनशक्तिलाई कसरी व्यवस्थित गराउनु भनेर तालिम दिएको छ तालिम केन्द्रले। यो काम चाहिँ बिस्तारै हुँदै गएको छ। तर यो एकैचोटि अहिले भनौँ न एकैचोटि फड्को मार्न चाहिँ गाह्रो छ। तर राज्यले के सबैको ध्यान के हुनुपर्छ, देश कृषि क्षेत्र हो, कृषि नै आधार हो, यसको आधारलाई विकास गर्नलाई राम्रो दक्ष जनशक्ति चाहिन्छ। त्यसको लागि जनशक्ति पहिला व्यवस्थापनै गर्नुपर्छ। त्यो जनशक्ति गाउँ गाउँमा घर दैलोमा सेवा दिने जनशक्ति, कटिबद्ध जनशक्ति चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा पहिला पब्लिकले पनि महसुस गर्नु, सबै निकायले महसुस गर्नु।
अब म अन्तिममा सर, अब अहिले विभिन्न आइएनजिओ एनजिओहरूले बिउ ब्याङ्क भनेर अब कोदो, मकाई यस्ता विभिन्न खालका उत्पादन हुने खालका कुराहरूलाई अब तराईमा पनि कोदो उत्पादन गर्ने अथवा विभिन्न तराई पहाडमा उत्पादन हुने पनि यहाँ उत्पादन गर्ने, यहाँको उत्पादन पहाडमा गर्ने भनेर आइएनजिओ एनजिओहरू खुब बिउ ब्याङ्क भनेर लागिरहेका छन्। ती आइएनजिओ एनजिओले जुन ब्याङ्क स्थापना गरेर बिउको सप्लाई गर्ने अथवा उत्पादन बढाउनेमा जुन लागिरहेको छ, यहाँले त्यसलाई कसरी अध्ययन गर्नुभएको छ?
एकदम राम्रो। यो चाहिँ हामी यो के रहेछ भन्दा समग्र अहिले भने बिउ बिजन र बिउ बिजन हेर्दा बिउ बिजन, तर यो भित्रको राष्ट्रियताको इस्यु चाहिँ एकदम दरिलो पेचिलो विषयवस्तु हो। त्यसमा पनि हामी दुईवटा ठुला मुलुक, त्यसपछि अरू देशहरूको हामी जमप्लाज्मामा धनी, हाम्रो जैवविविधतामा धनी, तर त्यसलाई सदुपयोग गर्ने पक्षमा हामी कमजोर, त्यो अवस्था छ। त्यसले गर्दाखेरि हामीले संरक्षण गर्ने आफ्नो समुदाय आफै सशक्तिकरण हुने बाटोमा कहिलेकाहीँ एनजिओ आइएनजिओले त्यसलाई बाटोलाई चाहिँ काम गर्नुभएको छ, केही राम्रो पक्ष छ। केही पक्ष चाहिँ त्यो जमप्लाजलाई बाहिर पठाउने अथवा चाहिँ थाहा नदिइकन बाहिर जाने त्यो अवस्था पनि अलिकति डर लाग्दो छ। त्यसलाई चाहिँ हामी सजग हुनुपर्छ। त्यो समुदायमा बस्नेले त्यो अहिले नै हामी कुरा गरेका थियौँ, त्यसलाई प्रयोग गर्ने प्रणालीमा हामी सजग हुनु पर्यो। तर चाहिँ बाहिर जाने र त्यसलाई चाहिँ हामी परनिर्भरता हुने बाटोमा चाहिँ जाने बाटोमा चाहिँ सजग हुने हो। यो चाहिँ यो एक्लै भन्दा पनि सबै मिलेर गर्नुपर्छ। त्यसमा पनि
यसलाई अब गभर्मेन्ट लेभलबाट जसरी एनजिओले बिउ ब्याङ्कहरू स्थापना गरेर आम किसानलाई दिने र त्यो आम किसानले उत्पादन बढाउने भन्ने जसरी यहाँले भन्नु, यहाँले चाहिँ यसमा कतिपय डरलाग्दा कुराहरू पनि छन् भनेर त्यसलाई कन्ट्रोल गर्ने कुनै यहाँहरूको बिउ बिजन ऐनले छ या कसरी छ, के छ,
छ, त्यो छ। जस्तै यसलाई यस्तो छ, यो हामीले चाहिँ केही जम्प्लाजहरू जस्तो समुदायमा राखेर त्यसलाई प्रयोग गरिरहनु भएको एउटा पाटो भयो।
यहाँले कसरी अनुगमन गर्नुभएको छ?
कसैले पनि बिउ बाहिर लानु पर्दा सरकारसँग केन्द्रमा विभिन्न गुणस्तर निर्धारण केन्द्र छ, त्यसको अनुमति बिना बाहिर लान पाउँदैन। कुनै पनि जम्प्लाजमा बाहिर लानु पर्यो भने त्यहाँ अनुमति लिएर बाहिर पठाउनुपर्छ। यो भनेको लुकीछिपी गर्ने काम चाहिँ अब हुने कुरा एउटा पाटो भयो, तर सरकारको आधिकारिक निकायबाट जाने पाटो चाहिँ भएको हुन र पाइँदैन। सरकार आधिकारिकबाटै लानुपर्छ, अरूबाट लान पाइँदैन। अर्को हामीले चाहिँ सूक्ष्म रूपमा सामुदायिक बिउ ब्याङ्कहरूलाई प्रयोग गर्ने, उहाँले जम्प्लाजलाई सुरक्षित गरेर राखेकोमा उहाँलाई प्रयोग गर्नुहोस्, त्यसलाई चाहिँ ब्रान्डिङ गर्नुहोस्, पाटोमा केही पाटोमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर केही सरकारले केही चाहिँ समुदाय अरू हाम्रो एनजिओ आयोजनसँग पनि केही मिलेर फेरि हामी नगरेको पनि होइनौँ। किनभने केही पार्टीले जस्तै लिभर, पोखराको लिभरले राम्रो काम गरिरहेको छ, फरवार्ड एउटा कुनै संस्थाहरू, त्यस्ता संस्थाहरू छन् जसले चाहिँ देशको राष्ट्रिय बिउ जम्प्लाजलाई प्रमोसन गर्ने पार्टमा चाहिँ काम गर्नुभएको छ। उहाँहरूसँग पार्टनरसिप पनि छ सरकारको, कहीँ न कहीँ रूपमा उहाँलाई प्रमोट पनि भइरहेको छ। जस्तै गुल्मीमा रेसुङ्गा दुई चाहिँ गुल्मीको हो, त्यो जात चाहिँ गुल्मी दुई छ। त्यो जातहरू चाहिँ जस्तै लोकल जात छ भने त्यसलाई सरकारले सहयोग गर्नलाई, त्यहाँ समुदायलाई सहयोग गर्ने, सहकारीहरूलाई सहयोग गर्ने पाटो पनि काम गरिरहेको छ, नगरेको होइन। त्यसमा हामी सूक्ष्म हेर्छौँ, उहाँलाई कसरी सहयोग गर्ने, उहाँलाई स्थानीय ब्रिडर दिने, उहाँ जात चाहिँ चिन्न सक्ने क्षमता भएका मान्छेलाई त त्यहीँ तलब दिएर पनि 15-20 हजार तलब दिएर त्यसलाई संरक्षण गर्ने पाटोमा केही काम गरेको छ, जो पहिचान भएको। जस्तै गेरुवाको आलु एउटा उदाहरण हुनसक्छ, त्यहाँको समुदायलाई हामीले सहयोग गरिरहेका छौँ, त्यसलाई ब्रान्डिङमा सहयोग गरिरहेका छौँ। यस्तो पाटो चाहिँ नगरेको पनि होइन, तर चाहिँदो मात्रामा हाम्रो प्रेजेन्स भएर जान पर्ने चाहिँ यो समग्र पाटो चाहिँ जनशक्ति त्यो समुदायसम्म पुग्न सक्ने, त्यो अहिलेको हेर्ने कृषि प्रणालीको समग्र बजेट यसले प्रभाव पार्छ, त्यो चाहिँ मैले भन्न खोजेको।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा। म बिउ बिजन प्रयोगशाला खजुराका आदरणीय वरिष्ठ बाली विकास अधिकृत शालिग्राम गौतमजीप्रति म रेडियो स्टेसन म्यानेजर बीपी अधिकारी र रेडियो मिसन आभार व्यक्त गर्दछ र सँगसँगै प्राविधिक मित्र गणेश रावत र प्रतिमा शाही पनि यहाँको आजको अतिथिको रूपमा यहाँ आउनुभयो र बिउ बिजन सम्बन्धी जुन सम्पूर्ण किसानहरूलाई जानकारी दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै र आगामी दिन फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।